चुनावमा सफल भएर
प्रधानमन्त्री बन्नुहोस्।
हाम्रो कुमार साम्पाङ राई आदरणीय 3 काबुट पानी दिन
कुमार साम्पाङ राई
है।
पहिला पनि तपाईँले नै चिनेको लौरोमा लगाएको, अब यसपालि माटोमा।
मैले काम त गरेँ नि अलिअलि।
गर्नु भएन।
ल है, यसपालि अब जतासुकै जेसुकै होस् माटोमा है यसपालि।
लाग्यो है।
उहाँ हुनुहुन्थ्यो मुगादान राई, वडा सचिव हुनुहुन्छ।
होइन
होइन, अब यो दुईतिर कभर हो। हामी पल्लो यो गल्लीबाट निक्लिन्छौँ। अब चाहिँ दुईतिर हो र? यहाँ चाहिँ दुईतिर कभर हो।
ए तपाईँहरू के भन्नुहुन्छ झन्डै। ए उता रत्न जाने हो, शहीद रत्न, शहीद रत्न जाने,
माथिबाट चाहिँ झर्ने हो।
होइन, यो बाटो त सोधेको छैन नि त माथि।
अन्त अब यहाँ निक्लिन्छौँ हामी, यसरी घुमेर यहाँ निक्लिन्छौँ अनि यहाँदेखि उकालो जान्छौँ।
ए यताबाट घुमेर। ए ओके, ल लड्छ लड्छ। चुनाव चिन्ह माटो है हजुर। ल मैले अरू केही पनि भनिनँ है। ल जे भन्ने तपाईँहरूले नै थाहा छँदैछ, मैले भनिनँ दाजु। ल चुनाव चिन्ह माटो।
दाजु त्यसरी छैन।
चुनाव चिन्ह यहाँ पनि छोडिदिनु मलाई। ल सानोलाई thank you. ल है हजुर, मैले धेरै डिस्टर्ब गरिनँ हजुरलाई। दिदी चुनाव चिन्ह माटो भन्नुहुन्छ है।
जसरी पनि यो माटोलाई यसपालि उठुल पुठुल गरेर
ल है नानीहरू एकछिन यता आउनु त, यता आउनु जेनजी, आउनु आउनु, ठुलै नै हो। आउनु। आशीर्वाद दिनुभयो, भेट्नु जानु ल है, भेट्नु ल, तिनैजना सबैले भेट्नु ल, छजनाले भेट्नु, फेरि भेट्नु, फेरि आउँदै हुन्छ।
चुनाव चिन्ह माटो नै हो है। काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिन्नुपर्छ। ल।
आउनु भन्नु।
संसारभरिका मिडियाहरू नेपाल आउन्, त्यो खालको देश बनाउने कि नबनाउने हामी? हो,
सबैलाई बाल्ने नानी हो। ल कहाँबाट आउनु भएको?
होइन
ओकेमा
बाबा मम्मीलाई भन्नु ल माटो चुनाव चिन्ह भनेर।
ल ल उता जाउँ जाउँ।
जम्मै
ताप्लेजुङको उम्मेदवार बहिनीहरू
होइन होइन, अहिले अहिले अहिले
ल ल है।
यो
यो
ल यो लिनु चुनाव चिन्ह माटो
राष्ट्रिय परिचय पत्र ए यहाँ दिनुभयो।
हाल्ने तरिका नि छ यहाँ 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 यसरी हाल्नुपर्छ है।
यहाँ ए उहाँ आउनु है।
कान्छी यो नथले हाल्नु।
साम्पाङ सामु पर्यो नि। गाउँघरतिर पनि सबैतिर चुनाव चिन्ह माटो। एकछिन मैले भनिसकेको छैन अनि त्यसपछि चुनाव चिन्ह माटो ल है। ल चुनाव चिन्ह माटो यता आउनु, यता आउनु, यता आउनु। ठिक छ त, चुनाव चिन्ह माटोमा ल माटो भाइ चुनाव चिन्ह माटो। हुन्छ, धन्यवाद ल।
माटो भाइ
बाह्रको चुनाव चिन्ह माटोमा देखाइहाल्नु। मलाई चिन्नुहुन्छ नि, चिन्नुहुन्छ नि मलाई? चुनाव चिन्ह माटो होइन, तिमीलाई चाहिँ लगाइदिन्छु ल, भविष्यको बाटो है।
बाबुले चिन्नुहुन्छ?
ल ल त्यहाँ
बाबुले के नाम उहाँको?
नेपाली चुपचाप
ल यसपालि मलाई चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। म हर्क साम्पाङ भन्ने मान्छे तपाईँहरूलाई पानी खुवाउनु चुनाव चिन्ह माटो ल है बहिनी। यस्तो नानीहरूको भविष्य बनाउने हो भने माटोमा भोट हाल्नु है, नबनाउने न फोटो भन्दा पनि यता चाहिँ हेर्नु न। ल फोटो के फोटो खोइ त मोबाइल छैन मोबाइल।
खोइ मोबाइल तपाईँको?
ए ल म भरे भोलि आउँछु फेरि ल।
आदरणीय स्थानीयवासी आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, यो देशको चुनाव चिन्ह माटो, भविष्य र सुशासन र समृद्धिको बाटो। हर्क साम्पाङजी तपाईँलाई बोलाउन तपाईँको घर दैलोमा आइसक्नु भएको छ। सम्पूर्ण माटो देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एक घन्टाको लागि पनि हामी हार्दिक आह्वान र अनुरोध गरिरहेको छौँ। सम्पूर्ण स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह बाटो, यो देशको चुनाव चिन्ह बाटो, भविष्य र सुशासन र समृद्धिको बाटो। हर्क साम्पाङजी तपाईँलाई बोलाउन, देशलाई बचाउन तपाईँलाई बोलाउन हर्क साम्पाङजी घर दैलो कार्यक्रममा आउनुभएको छ।
कहाँदेखि कुद्दै कुद्दै आएको नि? हो, 10 मिनट लाग्यो कुद्नु।
तपाईँहरू पनि घरबाट निस्किनु पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
हस्
आदरणीय देशप्रेमी मातृप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङजी चुनाव चिन्ह
ल
कहाँदेखि कुद्दै कुद्दै आएको रे बिचराहरू,
यो देशलाई बचाउनको लागि तपाईँलाई बोलाउन तपाईँले घर दैलोमा आउनुभएको छ।
क्या खुसी भएको।
तपाईँको सम्पूर्ण सारा मातृप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, एक घन्टाको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आदरणीय मातृ देशप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङजी चुनाव चिन्ह बाटो लिएर यो देशलाई बचाउन, यो माटोलाई बचाउन तपाईँलाई बोलाउन तपाईँको घर दैलोमा आउनुभएको छ। तपाईँहरू पनि घर बाहिर निस्किनु पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। आदरणीय स्थानीयवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, समृद्धिमा रहेको बाटो, भविष्य र समृद्धिको बाटो। तपाईँहरू पनि
भेट्ने अरे छेकेर बस।
चुनाव चिन्ह माटो कसरी भोट हाल्ने
तपाईँलाई हेर्ने कि हेर्ने अरे यहाँ? अरे ल ल है ल ए
म यस्तै छु, देख्यौ?
ल
ल तिमीलाई पनि मैले दिइहाल्छु। ल ल
ल।
देख्यौ बाबु, हर्क साम्पाङ देख्यो? हो, कस्तो लाग्यो? राम्रो लाग्यो? टिभी मात्रै हेरिरहेको थिएँ है? हो, स्कुलमा देख्यो? हो, ए ल।
ल यो छोडिराखेँ ल है। ल हो त, नमस्ते, नमस्कार हजुर, नमस्ते।
बुझ्नुभयो नि हजुरले होइन? त्यसरी है मैले उहाँलाई बुझाएको छु।
धेरै खुसी छ हामीले, धेरै काम गरिदिनु भयो उहाँले, धेरै खुसी नै छ। पानी खुवाइदिनु भयो, सम्पन्न कुरा गरिदिनु भयो, बाटोघाटो बनाइदिनु भयो, धेरै खुसी लागेको छ हामीलाई। 8 नम्बर वार्डमा हामी धेरै धेरै सम्मान गर्नु छ उहाँलाई, धेरै सम्मान गर्नु छ। फरक पर्दैन हजुर, घरको चारजना पाँचजनाले हामी उसैले भनेको छ, उसैले भनिरहेको छ। साम्पाङजीलाई नै हामीले भनेको छौँ। हस् हस् हस्।
चुनाव चिन्ह माटो है, चुनाव चिन्ह माटो भान्जा है। ल सानो टिका लगाइदिन्छु ल। यसपालि काम गर्ने मौका दिनु, अरू को कसले के के भन्छ सुन्नु हुँदैन है, काम गर्ने मान्छे चिन्नु। ल हजुर, लाग्नु पर्यो ल।
कस्ती चाहिँ केमा लाउनु भयो?
अनि अघिल्लो पटक त लौरो मात्रै कुरा थियो हर्क साम्पाङ।
नमस्ते,
अब जानुपर्छ एकछिन।
माग्दै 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 आइपुग्यो। आइपुगेँ हो म त, भोट माग्दै माग्दै। ल सानो प्याक गरिदिनु ल। ल चुनाव चिन्ह माटो है सर। ल ए ल ल धन्यवाद।
भन्नु नपर्ने क्या, त्यसै गर्नु पर्दैन।
उहाँलाई नमुना देखाउनुपर्छ नि बा है। ल सर है, मिस्टेक गर्नु हुँदैन है यसपालि। यतातिर पर्चाहरू राख्नुपर्छ, यतातिर सबै प्रायः काममा गएको छ त। खिचिहाल न, खिचिहाल खिचिहाल। यताबाट ल
कहिले कहिले? सरी, उहाँले खिचिदिनुहुन्छ।
ओ ल बल्ल आयो। आहा टाइमर टाइमर। आरे रे रो रो रो, आरे रे रो रो रो, रे राम रो रो भजी राम फेरि आरा ल
केटाकेटीको क्रेज यहाँ देख्न सकिन्छ दर्शक, उहाँहरू चाहिँ कहाँदेखि कुदेर आउनुभएको फोटो खिच्नलाई, यहाँ चाहिँ हर्क साम्पाङलाई भेट्नलाई भनेर आएको थिएँ केटाकेटीहरू।
कतातिर होला नि, तपाईँले भनिदिनु ल सबैजनालाई चुनाव चिन्ह माटो भनेर। ल दाजु है, मलाई चिन्नुहुन्छ नि?
हुन्छ मेयर साहब किन नचिन्नु मेयर साहब, हामी मेयर साहबलाई।
ल ल चुनाव चिन्ह माटो मेरो देखाउनुपर्छ रिजल्ट, ठुलो रिजल्ट देखाउनुपर्छ यसपालि।
यो देशमा पल्लोपट्टितिर ऊ मान्छे नभएकोमा पर्चा छोडिराख्नु। त्यहाँपछि उता पो होला या माटो माटो चुनाव चिन्ह माटै माटो। दिदी यो दिइराख्छु हजुरलाई ल, नमस्ते। ल
नमस्कार आमा।
लु आइपुगेँ म त तपाईँहरूकोमा। चुनाव चिन्ह माटो हो ल, हुन्छ नि। यसपालि चुनाव चिन्ह माटोमा भोट पाउँछु पाउँदिनँ हौ मैले यतातिर के छ
छैन भनेर पोखरी सिद्धिन लाग्यो भनेर ल्याइदिनु कि
ल दिइराखेको छु आमा। हो, काम गर्ने मान्छेले काम गर्ने मान्छेलाई चिन्नुपर्छ होइन, नत्र भने बिग्रिन्छ कुरा।
अहिले सिद्धिहाल्यो भने फेरि अघि दिनले पठायो मैले हेरिरहेको।
नानीहरूको भविष्य बनाउनु है,
यता यता सर, यता
टोपी लाउनुहुन्छ, टोपी छ त रहेछ।
यता यता बोलाउनु, यता सर, यता।
ए त्यहाँ होला, त्यहाँ टेम्पोमा माग्नुपर्छ, टेम्पोमा माग्नुपर्छ ल। ए ल यता हेर्नु त, हजुर, ल चुनाव चिन्ह माटो है। त्यहाँ टेम्पोमा छ त कता हो?
यता सर, यता।
को हो त? कसलाई? ए कसले देखाएको त मलाई? ए है, मेरो परिवारको लागि केही नसोची यो देशलाई मात्रै सोचेर हिँडेको मान्छे। त्यस्तो खालको एउटा मान्छे जुन मान्छेले आफ्नो नगरपालिकामा पानीको दुःख हुँदाखेरि चमेरा भन्दा पल्लो छेउ भिरमा झुन्डेर पानीको पाइप लिएर पानी खुवाउँछ है, दुनियाँ समस्यासँग जुधेर जनताको सेवा गर्नु खोज्छ। त्यस्तो खालको मान्छे यसपालि म माथि जाँदैछु, तपाईँहरूले भोट हाल्नुपर्छ है। धराने जनताले भोट हालेन भने मैले भनेको चाहिँ होइन, सुनेको पाप पनि लाग्छ अरे है। हर्क साम्पाङ जतिको जनप्रतिनिधिलाई धराने जनताले भोट हाल्यो भने पाप लाग्छ अरे भन्ने सुनेको है, खोइ पनि त कता हो है। है, मैले एक दिन रेस्ट गरिनँ, जति दिन तपाईँहरूको सेवा गरेँ नि एक दिन घुम्नु गइनँ म। शनिबार घुम्न जान्छ नि कोही होइन, अरू पालिकाको मेयरहरू त तास खेलेर बस्छ ठेकदारसँग व्यापारीसँग है, ठुल्ठुलो होटेलमा। तर मैले प्रत्येक शनिबारलाई सोमबार भनेर तपाईँहरूको लागि ढुङ्गा बोकेको छु, बिरुवा रोपेको छु होइन, तपाईँको चाहिँ नि पाइप तानिएको छ, गार्डन बनाएको छ, पार्कहरू बनाएको छु होइन, ड्रेन बनाएको छु, बाटो यसरी हिँड्यो है। एकछिन है, एकछिन नबोल्नु न, नबोल्नु न, सही हो कि होइन भनेर सोधेकै छैन मैले। त्यस्तो खालको मान्छे है, जुन मान्छेले है काम गर्दाखेरि ढिला सुस्ती गरेन, सबै मान्छेलाई तपाईँको चाहिँ नि एकनासले हेऱ्यो, सहीलाई सही भन्यो, गलतलाई गलत भन्यो। मैले मलाई के अरे सघाउने श्रमदाता, मलाई विरोध गर्ने मान्छे भनेर कहिले पनि त्यो गरिनँ, एकनासले व्यवहार गरेँ। त्यो खालको निष्पक्ष मान्छे चाहिन्छ, त्यो खालको नेतृत्व चाहिन्छ भने हर्क साम्पाङलाई भोट हाल्नु है। मलाई विरोध गर्ने मान्छेहरू त फल्ना पार्टीको भनेर मैले त्यसलाई चाहिँ बजेट नदिने भन्ने कुरा गरिनँ। सबै मान्छेलाई मैले एक समान रूपमा हेरेँ। त्यो चाहिँ मान्छे मलाई बेसरी सघाउने, उसलाई चाहिँ मैले हेर्नुपर्छ भन्ने भएन। त्यसको कारणले त्यो खालको निष्पक्ष मान्छे यदि चाहिन्छ भने यो देशलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु। नेपालभरका मतदाताहरूलाई म भनिरहेको छु यतिखेर, सधैँ सधैँ मौका आउँदैन, मौका आउँछ पर्खँदैन, बगेको खोलाले पर्खँदैन, मौका आउँछ के अरे तपाईँको चाहिँ नि पर्खँदैन भन्छ नि। बगेर गएको खोला फर्किन्छ त? फर्किँदै, मौकाले पनि पर्खिँदैन। त्यही मौका चाहिँ अब यसपालि आएको छ, म त्यो चाहिँ भन्न चाहन्छु। यहाँ थुप्रै होला मान्छेहरू, म यस्तो गर्छु उस्तो गर्छु भनेर रातारात कुदिरहेको होला, म तँलाई यस्तो पैसा दिन्छु उस्तो पैसा दिन्छु पनि भन्दै आएको होला है। म सबैजनालाई भन्न चाहन्छु, आफ्नो छोराछोरीको अनुहार हेर्नु है, उसको भविष्य सम्झनु। जसले भोट किन्न खोज्छ उसले यो देश बेच्छ बेच्छ, किनभने देश बेच्ने मान्छेले मात्रै भोट किन्छ, देश बेचेको पैसा हुने मान्छेले मात्रै पैसा बाँड्छ।
मेहनतले जस्तै त्यहाँ च्यार च्यार गर्दैछ होइन वेल्डरहरू, त्यसरी च्यार च्यार गरेको पैसा बाँड्न सक्छ र त्यो मान्छेले? है, सक्दैन। फोकटमा आएको पैसा, बाकसका बाकस, बोराका बोरा आएको पैसा, ट्रकका ट्रक आएको, फोकटमा आएको पैसा, सेटिङबाट प्राप्त भएको पैसा मात्रै बाँड्ने हो। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, त्यस्ता मान्छेहरूलाई तपाईँहरूले भोट हाल्नु हुँदैन। मैले भनिरहेको छु, विशेष गरी युवाहरूले बुझ्नुपर्छ। यो देश बिग्रेको कारण पनि के हो भन्दाखेरि एउटा कारण चाहिँ युवाले कुरा नबुझेर पनि हो, होइन? युवाले पनि कुरा बुझ्दैन है, बुढाखाडा मान्छे ज्येष्ठ नागरिकले पनि कुरा बुझ्दैन, अनि केटाकेटीले कुरा बुझेर मेरो अटोग्राफ लिएर के गर्नु? मैले ताली बजाउनु पर्छ यतिखेर। कतिखेर ताली बजाउने भन्ने पनि थाहा छैन है, हो कि न? अब बुढाखाडाले पनि मेरो कुरा बुझ्दैन, युवाले पनि बुझ्दैन। अनि यस्तो केटाकेटी हेर न, मलाई देख्ने बित्तिकै यत्तिकै आउँछ है, अचम्म लाग्छ, म छक्क पर्छु है, आएको आएकै गर्छ, तलबाट आएको नानीहरू कसको छोराछोरी सोधेको छैन, मैले अटोग्राफ अटोग्राफ भन्दै आइरहेको छु। बुझ्नेले चाहिँ कुरा बुझ्नु पर्यो होइन र? त्यसले गर्दाखेरि हावातालमा कुद्नु हुँदैन। म युवाहरूलाई पनि भन्न चाहन्छु, युवा तपाईँहरू भनेको यो देशको खम्बा हो, यो देश बनाउने शक्ति हो। तपाईँहरूलाई कसले कसरी कुदाउँदैछ भन्ने कुरा हेर्नुपर्छ, धेरै नकुद्नु है। हावामा कुद्दाखेरि खाल्डामा परिन्छ, त्यसले गर्दाखेरि देशै त्यस्तै स्थितिमा पुगेको छ। म सबैलाई भन्न चाहन्छु, अब उपरान्त हामीले त्यस्तो गल्ती गर्दैनौँ, सबैलाई म त्यो भन्न चाहन्छु है। चुनाव चिन्ह माटो, दुईटा पत्र छ, एउटा प्रत्यक्ष एउटा पार्टीको होइन, समानुपातिक, एउटा समानुपातिक एउटा प्रत्यक्ष छ। दुईटा पेपर हुन्छ, त्यसमा अन्जुलीमा रहेको माटो, यस्तो माटो, दुईटा हातमा रहेको माटो चिन्ह खोजेर त्यहाँ एक एक छाप मात्रै हाल्ने हो, फेरि अरूतिरमा हाल्यो भने बदर हुन्छ। एक छाप ट्याक्क ट्याक्क गरेर दुईटा पत्रमा हालेर दुईटा बाकसमा ख्यासल्याक ख्यासल्याक खसाएर आउनु होला। तपाईँहरूको भविष्य है। तपाईँहरूले मत बदल्नुहोस्, देश बदल्ने जिम्मा म लिन्छु है। म बनाउँछु देश, मसँग छ भिजन है। अरूले गर्दैन, खोटी हेरेर चाल पाउनुपर्छ होइन र? हो कि? सानो पाठा हेरेर थाहा पाइन्छ नि त होइन, सुँगुरको पाठा कि होइन तपाईँको छैन होइन बाख्राको पाठा कि भन्ने कुरा त बच्चा हेरेर थाहा हुन्छ नि त होइन, कि ठुलो भएको पर्खिराख्नु पर्ने हुँदैन नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङ कस्तो मान्छे रहेछ भनेर त तपाईँहरूले देखिसक्नुभयो त। 3.5 वर्ष मैले तपाईँहरूको सेवा गरेँ, एक दिन फोकटमा घुमिनँ। जति दिन काम गरेँ काम मात्रै काम मात्रै भनिरहेँ मैले है। एक रुपियाँ हिनामिना भएन है, एक रुपियाँ भ्रष्टाचार भएन मेरो तर्फबाट। अरूले पनि गरेन होला कि लुकाएर खायो कि मैले नदेखेको बेला है। त्यस्तो खालको मान्छे है, जसले धरान उपमहानगरपालिकामा फ्याक्ट्रीहरू खोल्यो, मुद्दाहरू धाउँदै काँडै काँडा थियो है, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर भन्ने गीतै बनाइन्जेल भएँ। फुल रोप्छु मुद्दै आउँछ, बिरुवा रोप्छु मुद्दै आउँछ, ढुङ्गा बोक्छु मुद्दै आउँछ, पानी खुवाउँछु मुद्दै आउँछ, थुक्का भनेर गीत पनि गाएँ होइन। अचम्म लाग्छ हौ भन, छ्या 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 भनेर गीत पनि गाएँ होइन। यस्तो मेयर तपाईँहरूले फेरि पाउनुहुन्छ होला त? खोइ कोन थाहै बा पाउनुहुन्छ कि है। काम गरेर विश्व रेकर्ड राखियो, छक्क पर्नु छ होइन। त्यस्तो त्यस्तो काम गरियो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको होइन, थुप्रै थुप्रै बाधाहरू छन्, खपेर पनि मैले काम गरेँ होइन र। त्यो खालको कामहरू देख्दाखेरि होइन, विभिन्न खालका कामहरू गऱ्यौँ, यति नै गऱ्यौँ भनेर के भनिराख्नु र यहाँ तपाईँलाई थाहा छँदैछ। तपाईँहरूले अब चाल पाउनुभयो, यो मान्छेले यस्तो खालको काम गर्ने मान्छे यो देशको प्रधानमन्त्री भयो भने के हुन्छ होला? कसैले भ्रष्टाचार गर्नु सक्छ होला? भ्रष्टाचार गर्ने बित्तिकै घर पठाइहाल्नुपर्छ है, है मामा घर पठाइहाल्नुपर्छ, खाली खुट्टा हिँड्नुपर्छ त्यस्तो मान्छेहरू।
देश विकास किन नभएको ल भन्नु त, के को कारणले नभएको? भ्रष्टाचार गरेकोले नभएको होइन। यदि देश विकास भ्रष्टाचार गरेकोले, भ्रष्टाचारको कारणले देश विकास नभएको हो भने होइन, एक रुपियाँ मात्रै पनि भ्रष्टाचार मैले गरेको दिन त्यही मेरो मरण होस् भन्ने मान्छे हो नि त म, होइन र? खोइ अरूले त भनेको सुन्दिनँ है। बालन शाह पनि कुदिँडेको देख्छु, खोइ के भनेको नि त, के भनेको है, है भनेको सुन्दिनँ। रवि लामिछाने पनि कुदिनेको देख्छु, गगन थापा कुदिने, केपी ओली कुदिनेको देख्छु। एक दिन त्यस्तो कसम त खाएको मैले देखिनँ है। है, त्यसले गर्दाखेरि भ्रष्टाचार नहोस् भन्नका लागि यो देशमा भ्रष्टाचार नहोस्, यस्ता नानीहरूको भविष्य बनाउनु पर्छ भन्ने लागेको रहेछ भने त हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु पर्ने रहेछ नि त, होइन र? अनि यति पनि नबुझेर कतिले चाहिँ तपाईँको चाहिँ नि ऊ त्यहाँ अब लाइभ आइरहेको होला, त्यहाँ मलाई हर्के हलदार भनिरह होला। छक्क पर्छ। न म हलदार हो न पुलिसमा जागिर खाएको छु, ड्रेस लगाएको छु त मैले, हलदारको ड्रेस लगाएको छु है। त्यो लाइभ आइरहेको होला, त्यहाँ भनिसक्यो, त्यहाँ म पक्का भनिसक्यो। विशेष गरी यो त यस्तो गरेर घन्टी हल्लाउनेहरूले भन्छ क्या, घन्टी हल्लाउनेले त देखिसक्दैन है, हर्के हलदार यो पास्टर भन्छ। न म पास्टर हो फेरि है, म हलदार पनि होइन, म पास्टर पनि होइन, म त हर्क साम्पाङ रेभोल्युसन पो त, होइन र? खोइ कुरा बुझेको, त्यति पनि कुरा बुझ्दैन, खालि यस्तो हल्लाएको छ, हल्लाएको छ, बिहान बेलुका हल्लाएको छ। हल्लाउनेले यहाँ गाली गरिसक्यो होला, लाइफमा गाली गरिसक्यो होला है। एउटा गाली गरे बापत उसले पैसा पाउँछ, फेरि हिसाब गरेर लिन्छ क्या। भरे बेलुका मैले यतिवटा गाली गरेँ नि मालिक, ल मलाई हजुर भनेर उसको मालिकले टङ्ग खसाइदिन्छ फेरि एकाउन्टमा। फटाहरू कम्ताको छैनन् फटाहरू है। सोझो मान्छे नबोल्ने, फटा बोल्ने भएर पनि बिग्रेको। त्यसले गर्दा अब सोझो मान्छे पनि बोल्नुपर्छ। सोझो मान्छे साँचो कुरा बोल्छ। म सोझो मान्छे हो, त्यसले गर्दा साँचो कुरा बोल्छु है। तपाईँहरू पनि सोझो मान्छे हो, यहाँ भेला भएको सबैजना। यदि साँचो मान्छे के सोझो मान्छे भने साँचो कुरा बोल्नुहोस् है। हो, झुटो कुरा बोल्दाखेरि एकदम भारी हुन्छ होला क्या, म चाहिँ बोल्दिनँ है। कहिले हाँस्नु सक्दैन नि झुटो बोल्नेहरू, थाहा छ? गर्छ, गरेर हिँडिरहेको हुन्छ है। अनि जाँदा जाँदा दुर्घटना पनि हुन्छ त्यस्तोको फेरि, त्यो धेरै टेन्सन हुन्छ नि त यहाँ अब होइन। त्यो प्रेसर कुकर हो र थोडा टाउको भनेको कति साह्रो प्रेसरले गरिरहेको हुन्छ है, गरिरहेको हुन्छ। अनि मनमा नराम्रो क्या, छिमेकीसँग नराम्रो, आफन्तसँग नराम्रो है, जोसँग पनि नराम्रो, पक्तलाई पक्तलाई भनिरहेको हुन्छ। यतिखेर यो सुनेर कतिले चाहिँ पक्तलाई तलै तलै गरेर अलिअलि भएको दाँत पनि किटी टिटी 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 गरेर क्या है खिइसक्यो होला। मकै खाएर खियाउनु नि दाँत, कस्तो दाँत टोकेर खियाएको मलाई रिस के अरे मसँग डाहा गरेर सुन्न गर्नु भन्न चाहन्छु। भन्नुको मतलब हामी राम्रो मान्छे बन्छौँ, राम्रो मान्छे बन्नुपर्छ। राम्रो मान्छे यो देशको तपाईँको चाहिँ नेतृत्वमा पुगोस् भन्ने लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नु। आफ्नो केटाकेटीको भविष्य बिगार्नु छ भने चाहिँ मैले भन्नु केही पनि छैन, देशको भविष्य बिगार्नु छ भने मैले भन्नु केही पनि छैन। धेरै लामो नबोलौँ, यति हो। हामी घर दैलोमा छौँ र यहाँ शहीद रत्न मार्गका सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि फागुन 21मा मतदान गरेर श्रम संस्कृतिको सरकार बनाउनुपर्छ। यहाँहरू सबैजनाको सहयोग रहोस्। धन्यवाद छ, नमस्ते।
चित्त बुझ्यो। नानी मजाले हाँस्दै हुन्थ्यो, सानो बाबु खुसी भयो।
ल है, राम्रो राम्रो सोच्ने, राम्रो राम्रो विचार गर्ने, देश दिनु नदिनु भन्छ भन्नुभएको छ। अब कसलाई अनि कसलाई दिनु भन्नुभएको हो कि?
धेरै धेरै आएको पहिला पनि
सबै उठाउँछ है बिचरा।
ज्यू।
ल thank you. ल तपाईँलाई टिका लाउनु ल आयो।
यो हजुर, यसले सम्झाइदिनुहोस् न, यो उता लाउने तरिका, यो तरिका लाउनु सम्झाइदिनुहोस् न।
लाउनु ल बिदा भयौँ है त हामी।
चिन्नुभयो? चिने जस्तो लाग्यो, बिर्सिसक्यो जस्तो लाग्छ।
एजुकेसनले यसो देखाइदिने हो कि
होइन, मैले त
तपाईँहरूको सेवा
त्यसकारण यहाँहरू सम्पूर्णलाई एकैछिन भए पनि
नेपालभरि म जान्छु है, म मिलाउँछु ल। ल अहिले लाग्छु है। ल हुन्छ नानी, ल तिमीलाई पनि सानो टिका भेट गर्छु है। ल thank you, नमस्ते। खेल्नुपर्छ ल,
केही समयको लागि भए पनि बाहिर निस्केर हाम्रो हर्क साम्पाङज्यूलाई भेटिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्छौँ।
धन्यवाद है त। ल
तपाईँहरूलाई भेट्नका लागि
चुनाव चिन्ह माटो है। ल हस्, धन्यवाद, नमस्ते। ल चुनाव चिन्ह माटो हो, माटो चुनाव चिन्ह। ल
हुन्छ।
हर्क साम्पाङ चुनाव चिन्ह माटो है। Thank you. ल ल सबैजना है त साथी, ल खुसी लाग्यो है। त्यो एजुकेसन कहाँ हो?
दुईटा अञ्जुलीको माटो दुई ठाउँ हान्नुपर्छ नानी।
हजुर, दुईवटा हुन्छ।
पहिला हानेको छ कि छैन?
ए लाएको हजुर।
लगाएको हो। ए अञ्जुलीको माटो, अञ्जुलीको माटो कहाँ छ? यहाँ तल माथिबाट हेर्नु, यो त यहाँ बिचमा छ, यो त
यताबाट सात यस्तो भन्दै हुनुहुन्थ्यो अस्ति, पुरा लाइभमै।
यो त यो उताबाट हेर्दा भन्दा यता छेउबाट चाहिँ
चार यता सात भन्दै हुनुहुन्थ्यो। यसरी यस्तो एल बनाएर हेर्नु है भन्दै हुनुहुन्थ्यो क्या अस्ति उहाँले नि।
ल लाग्ने।
हुन्छ ल।
होइन, मैले यहाँ लगाएको छु, सानो सानो लाउँ, त्यसलाई लोकतन्त्र भन्छ। बाँडेर लाउनुलाई लोकतन्त्र भन्छ। आउनु ल भन्छ, लोकतन्त्र लोकतन्त्र गरौँ, लोकतन्त्र गरौँ।
तपाईँलाई त लगाइदिनु पाउन भनेपछि भइहाल्यो नि।
त्यसो नबोल ल, सानो खै यताले यताले यसो गरिदिन्छु ल म
अटोग्राफ
है। ल ल हस्, thank you.
के लिएको?
दिदी थोरै बोल्छु ल,
अटोग्राफ के भएछ?
बाबा आमालाई ल हुन्छ नि। ल राम्रो, मलाई चिन्छ को हो म भन्नु त? ए म त राजेश हमाल पो भन्नुपर्छ। हर्क साम्पाङ नि तपाईँहरूको सेवक है। ल माथि गएर अलिक ठुलो सेवा गर्छ ल।
सम्पूर्णलाई एकै समय पनि घर बाहिर निस्केर सहयोग गरिदिनु हुन हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
मेरो ज्वाइँ छोरी है, उहाँ चाहिँ धेरै माया छ है बाबु।
टिका लगाउन भन्नु भइपर्छ, टिका लाउनै पर्छ भन्ने छैन नि त।
ए लाउनु लाउनु
टिका लाउनै पर्छ भन्ने छैन।
मतदाता शिक्षा कता छ है?
लाउनुहोस् लाउनुहोस् लाउनुहोस्।
मेरो पछि पछि
यहाँ मेयरज्यूले लगाइदिनुहुन्छ।
मतदाता शिक्षा,
नातिनी आउनुहोस् यहाँ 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 नातिनी
यता छु, यता छु, यहाँ छु,
यता हुनुहुन्छ अरे, उता हो
यहाँ नातिनी यता आउनु।
यहाँ छु,
सर, यता हुनुहुन्छ।
मतदाता शिक्षा, मतदान शिक्षाका साथीहरू एकछिन एकछिन नवीनजीसँगै नबोलौँ।
यतै।
यो चाहिँ प्रत्यक्ष हो, प्रत्यक्ष हो।
मतदान शिक्षाका साथीहरू मेरो पछि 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 हुनुपर्छ, ओभरल्याप गर्दै जाने है।
प्रत्यक्षमा चाहिँ भोट कसरी हालिन्छ भने 1 2 1 2 3।
ल अघि मैले भनेको थिएँ, तपाईँ पनि मतदान शिक्षा जस्तो लाग्यो, मभन्दा अगाडि हुनुहुन्छ, मभन्दा पछाडि हुनुपर्छ है।
यो चाहिँ हर्क साम्पाङलाई भोट दिन्छ। यो सबैभन्दा सुरुमा प्रत्यक्ष प्रत्यक्ष 1 2 1 2 3। यो माटोमा ल अञ्जुलीमा रहेको माटोमा ठ्याक्क माटोमा ठ्याक्क यहाँ हाल्नु।
यो पनि दुईटै माटो हुन्छ,
यो बाहिर पनि नजानु भएन, यहाँ ठ्याक्क यहाँ हाल्नुहोस्। यो प्रत्यक्ष यो एउटा भयो, एउटा सकेपछि अर्को छ।
दुईटै फाइल दिन्छ यस्तै।
यो चाहिँ अब समानुपाती, यो चाहिँ समानुपातीमा माटो कहाँ छ भन्दाखेरि माटो माटो तल यहाँनिर।
एकजना अगाडि बढिहाल्नु, एकजना भाइ। भलन्टियर कता हुनुहुन्छ?
अब यो चाहिँ कसरी हेर्ने भन्दाखेरि, गर्ने भन्दाखेरि 1 2 अन्तिमबाट हेर्ने, 1 2 1 2 3 4 5 छ्याप्प यहाँ हाल्ने।
भलन्टियर कता हुनुहुन्छ?
अनि पल्टाउँदाखेरि छप्प यहाँ एकचोटि पल्टाउने, अनि दुईचोटि यहाँ हुन्छ, तिनचोटिमा ठ्याक्क हुन्छ। ल आमा, अब फेरि हेर्नु, फेरि 1 2 1 2 1 2 3 4 5, 5मा छ्याप्प यो समानुपाती भयो नि होइन। अनि यो चाहिँ 1 2 1 2 3 4 5 अञ्जलीमा रहेको माटो प्रत्यक्ष, प्रत्यक्ष। यसपालि दुईवटा, यसपालि दुईवटा।
त्यो मसी पनि एकछिन सुक्नु दिनु।
ल भान्जालाई माटो भन्नु ल, के पो गर्ने होला, घाम पनि चर्को चर्को लाग्छ त। अब
बसिराख्नु भएको छ। उहाँले सहयोग गर्नुभएको पानी?
हजुर, कुमार साम्पाङ राई ज्यूले 3 कार्टुन पानी
ए
ल, हाम्रो कुमार साम्पाङ राई आदरणीय दाजुले हामीलाई 3 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ।
पनि सहयोग। कुमार साम्पाङ राई
कुमार साम्पाङ राईले 3 कार्टुन पानी सहयोग गर्नुभएको छ।
उहाँलाई तालीले धन्यवाद दिनु, सबैजनाले ताली बजाएर धन्यवाद कुमार साम्पाङ राई दाजुलाई।
म आउँछु। चुनाव चिन्ह माटो है हजुर।
उहाँले हामीलाई 3 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ।
ल
उहाँलाई हामी धेरै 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 धन्यवाद दिन चाहन्छौँ।
लु यो पानी टेम्पोमा लगाउँ। लु यो पानी लगाउँदा भाइहरू, त्यो गाडीमा टेम्पो कहाँ छ?
टेम्पो त माथि गइसक्यो,
लगाउँदा यो हामीलाई दिनुभएको।
बोकिदिनु ल त्यो।
ल माथि टेम्पोमा लगाउन लगेर। लु
दिइराख्नु न, त्यसले त्यहाँ पाउँछ। तपाईँ शिक्षामा बस्नु ल।
अहिले टेम्पो कहाँ भेटिन्छ त्यहीँ लगाउन।
भने मलाई ढिलो दिनु ल।
छातीभरि देश बोकी पाखुरामा विश्वास गरी, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास गरी, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई।
हामी सँगसँगै जाउँ है, सबैजना सँगसँगै जाउँ है। स्टिकर टाल्ने केही ग्रुपहरू अगाडि जाउँ अनि अरू सँगै जाउँ।
भोट हाल्नु चाहिँ आउँछ, तर अब कहाँ छ माटो चिन्ह भन्दाखेरि माटो यहाँ होइन। अनि अर्को यहाँ समानुपातिमा कहाँ छ हेर्नु त, ठ्याक्क ठ्याप्पै यहाँ पहिलादेखि हाल्दै आएको, तर मैले चाहिँ यो देखाएको कस्तो हुन्छ स्याम्पल देखाएको।
बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्।
भोट त पहिलादेखि हाल्नु
पहिला पनि मेरो जिताइयो, अब प्रधानमन्त्री जिताउनु पर्यो।
हो हुन्छ।
ल तपाईँलाई मेरो आशीर्वाद, अब मेरो पनि जिताइयो तपाईँलाई होइन, अब प्रधानमन्त्री जिताउन पाऊ।
नमस्ते। अब प्रधानमन्त्री बनाउनु, प्रधानमन्त्री बनाउनु है।
मैले तपाईँको आशीर्वाद दिँदैछु।
म तपाईँहरूको सेवा, देशकै सेवा गर्छु ल।
हस् हस् हस्।
हस्, धन्यवाद। केही छ अरू पनि भन्नुपर्ने दिदी?
अब तपाईँले सरी भनिरहेको छु त, अब एक्लै डेङ्गु लाग्दा आउनुभयो होइन, त्यो गर्ने होइन, प्रधानमन्त्री हुन्छ तपाईँले भनेकै हो, तपाईँको मेरो आशीर्वाद लागोस् भनेको होइन, सबैलाई जिताउनु पाऊ।
हुन्छ ल, म हाम्रो छोराहरूको भविष्य यही देशमा हुने खालको देश बनाउँछु ल।
हस् हस्, धन्यवाद।
अरू जस्तो गफ गर्दिनँ म है, जे भन्छु त्यो पुरा गरी छाड्छु। यता ल्याउनु ल, यो नानीहरूको भविष्य ल। अरूले के भन्छ के गर्छ भन्ने कुरामा फरक पर्दैन ल है।
लोभ लालच
बाबा चाहिँ तपाईँलाई भेटेर
बोल्नु हुँदैन। त्यहाँनिर त्यो टेम्पो ठिक बनाउनु एउटा भाषण गर्छु म है। त्यो टेम्पो अलि तल ल्याउनु, त्यो टेम्पो अलि तल ल्याउनु, यहाँनिर एउटा भाषण गर्नु पर्यो मैले, सानो खालको चिटिको परेको मै जस्तो।
म खोटाङ जिल्ला लिक्देन नेर्पा घर हो मेरो।
हजुर हस्, ल बाबालाई धेरै धेरै खुसी लाग्यो।
म अहिले 99 वर्षमा छु।
99 वर्षमा?
हजुर।
ओहो ल,
हजुर भेट्न आएको।
अब तपाईँ अझै थुप्रो बाँच्नुपर्छ है है।
हस् हस्।
अनि हामीलाई तपाईँको अनुभवहरू सेयर गर्नुपर्छ, तर हामी पनि बिजी भएर के काम पनि छैन, फुर्सद पनि छैन भन्थ्यो, के को पो भन्थ्यो, मेरो त्यस्तै ठ्याक्कै भइरहेछ।
हजुर घरैमा आउँछु है म।
ल ल, टाउकोमा हात राखिदिनुहोस्। ल,
यसपालिको चुनावमा सफल भएर प्रधानमन्त्री बन्नुहुनेछ।
प्रधानमन्त्री बन्नुहोस्। ल ल, हस् हस्, धन्यवाद।
यसै
ल, साह्रै खुसी लाग्यो। ल है, अहिले स्वास्थ्य स्थिति ठिकै छ नि तपाईँको?
ठिकै छु।
फेरि मभन्दा ह्यान्डसम, मभन्दा बलियो देख्छु। के अरे 99 वर्ष कहिले 100 पुग्नुहुन्छ?
99 वर्ष। अब 100 पुग्नु 18 महिना छ।
ए ल, हस् हस्, धन्यवाद है।
हस्
ल हस्, धन्यवाद।
हजुर।
यो हुलाई
कर्णबहादुर राई। हजुर हजुर।
धेरै धेरै बाँच्नुपर्छ बुवा हजुर, अझै पनि है। ज्यू, आशीर्वाद दिनुभएको छ, धन्यवाद।
हस् है।
कति वर्ष पुग्नुभयो?
म 99 वर्ष। हजुर।
हजुर।
यसपालि सफल पारौँ है हाम्रो।
ल है, सबैलाई पाल्नु माटोमा है, माटोमा।
हस् हस्, बुझेको छु हजुर।
माटोमा है।
ल हस् हस्।
हजुर, तर उहाँलाई अब जिल्ला दिनु पर्यो मर लाउँदा होइन।
ल, उहाँ 99 वर्षको बाजे हुनुहुन्छ।
99 वर्ष।
चाहिँ हर्क साम्पाङलाई भेट्न र आशीर्वाद दिनलाई आइपुग्नुभयो।
यसपालि सफल पार्नुपर्छ।
ल है।
पहिला पनि तपाईँलाई नै चिनेको, लौरोमा लगाएको, अब यसपालि माटोमा।
मैले काम त गरेँ नि अलिअलि।
गर्नु भएन।
ल
All the best.
चिने चिने हजुर।
जय हर्के साम्पाङ, जय माटो।
ल
जय हर्के साम्पाङ, जय माटो।
हुन्छ, तपाईँहरूको पनि जय होस्। ल, यो सानो सानो गीत गरिराख्नु म त सानो मात्रै
आउनु है, आउनु सक्छ दिदी पनि।
ल, सानो मात्रै। ल ल ल
हाम्रो कागजपत्र भएको टेम्पोलाई बाटो छोडिदिउँ ल।
हुन्छ, हाम्रो भाइको जय।
त्यो बाटो छोडिदिउँ है, हाम्रो टेम्पोलाई अगाडि आउँछ सम्पूर्ण कमिटीहरू।
एक नम्बर छ है भन्जी पनि।
ल, म दिन्छु ल यो हजुरलाई। हुन्छ, भन्जीलाई पनि ल। ल।